कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय श्रीमन्नारायण। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, श्रीमद् भागवतका हामी केही चर्चाहरू गर्दै नित्य निरन्तर अगाडि बढिरहेका छौँ। शुकदेवजी महाराजले राजा परीक्षितलाई दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ। तिनै कथा प्रसङ्गहरू हामी चिन्तन गर्दै अगाडि बढिरहेका छौँ। शुकदेवजी महाराजले मरुद्गणहरूको जन्मको बारेमा राजा परीक्षितलाई श्रवण गराउनु। भगवानको कृपा, भगवानको भक्ति भयो भने कृपा अनन्त भएर जान्छ। दिति माताले एउटा सन्तानको उत्पन्न गर्नको लागि, एउटा सन्तान उत्पन्न गर्नको लागि व्रत बस्नुभयो, तर त्यो व्रतको कारणले गर्दाखेरि 49 पुत्रहरू जन्मे। भगवानको अगाडि असम्भव भन्ने कुरा केही पनि छैन। भगवानले कर्म त्यस्तै गराइदिनु भयो, कर्मको कारणले त्यो फलहरू प्राप्त भएर। शुकदेवजी महाराजले राजा परीक्षितलाई यिनै दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ र भन्नुहुन्छ कि अब म तिमीलाई पुंसवन व्रतको बारेमा बताउँछु, यो पनि सुन है भनेर। मङ्सिर महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिदेखि, मङ्सिर महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिदेखि अर्को मङ्सिर महिनाको कृष्ण पक्षको अमावस्या तिथिसम्म, यो समयसम्म बिहान उठेर स्नान गरेर शुद्ध वस्त्रहरू धारण गरेर भगवान परब्रह्म परमात्मा नारायणको सेवा गर्ने र भगवानको सेवा गरिसकेपछि पायस भोग लगाउने र त्यो पायस भोग लगाएर, पायस भनेको खीर, खीर भोग लगाएर त्यही खीरद्वारा भनेको 12 चोटि आहुति दिने, भगवानको मूल मन्त्रद्वारा 12 चोटि भनेको आहुति दिने र जुन शेष रहेको चरु छ, त्यो चरु जुन पायस छ, त्यो पायसलाई भनेको ग्रहण गर्ने। शुद्ध भएर क्रोधलाई जितेर भक्तिमा रहेर अनर्थ कुराहरूलाई नगरिकन भगवानको नित्य निरन्तर जप गरेर बसियो भने योबाट आफूले चाहेका कुराहरू प्राप्त हुन्छ। त्यसमा पनि सन्तान प्राप्ति भनेको अवश्य पनि हुन्छ। अलम ते निरपेक्षाय पूर्णकाम नमस्तुते महाविभूतिपतये नमः सकल सिद्धये। सम्पूर्ण कामनाहरू सिद्धिहरू प्राप्त भएर उनै भगवानको ओम नमो भगवते महापुरुषाय महानुभावाय महाविभूतिपतये सह महाविभूतिभिर्बलिमुपहारणीति। उनै परब्रह्म परमात्मा भगवान महापुरुषको सेवा गर्ने नित्य निरन्तर व्रतमा बस्यो भने यसबाट पूर्ण प्राप्त भएर जान्छ। नमो भगवते महा ओम नमो भगवते महापुरुषाय महाविभूतिपतये स्वाहेति भनेर यो मन्त्रद्वारा हवन कर्महरू गर्ने र एक वर्ष जब पूर्ण हुन्छ, पूर्ण भइसके पछाडि मङ्सिर महिनाको कृष्ण पक्षको अमावस्या तिथिको दिन यही विधिद्वारा भगवानको आराधना गर्ने, हवन गर्ने, 12 ब्राह्मणहरूलाई भोजन गराउने अनि भोजन गराइसकेर जुन भगवानलाई अर्पण गरेको, भगवानलाई भोग लगाएको जुन अन्न छ, जुन प्रसाद छ, त्यो प्रसादलाई आफूले ग्रहण गरेर भगवानमा भक्ति राखेर यदि बसियो भने यसैद्वारा भक्तिद्वारा नै सन्तान प्राप्ति हुन्छ।
यो पुंसवन व्रतको विधि रहेको छ। सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, एतत् चरित्वा विधिवत व्रतम विभो रविप्सितार्थं लभते पुमानिह त्रित्वेददास्थाय लभेत सौभगं श्रियं प्रजां जीववतीं यशो गृहम्। त्यो घरमा यो विधि व्रत विधिद्वारा व्रत गरियो भने, उपासना गरियो भने ती स्त्रीले र पुरुषले सन्तान पनि प्राप्त गर्दछन्, श्री पनि प्राप्त गर्दछन्, लक्ष्मी ऐश्वर्यहरूको पनि प्राप्ति भएर जान्छ। त्यसैले गर्दाखेरि यो व्रत अत्यन्त उत्तम व्रत हो भनेर सुखदेवजी महाराजले राजा परीक्षितलाई दिव्य कथाहरू यहाँ श्रवण गराउनु भएको छ। भगवत भक्तवृन्दहरू, हामीहरूले पनि आज यिनै कथाहरू श्रवण गरेका छौँ। हजुरहरूले पनि पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट यिनै कथाहरू श्रवण गर्नुहुँदैछ र भोलिका दिनमा अगाडिका कथाहरू पनि हामी भोलिदेखि सप्तम स्कन्धका कथाहरू अवश्य पनि श्रवण गर्नेछौँ भन्दै हजुरहरूबाट अहिलेलाई भने बिदा चाहन्छु। जय श्री राधे।